खप खानुपर्छ यस्तो आलु। दिन चाहिँ सर्पै मात्र मार्ने दिन। भाले ट्वाक पारियो त आज। खाइसक्यो, खायो खायो। खुट्टा। हेलो हेलो हेलो, सबैजनालाई welcome छ एसआर युट्युब च्यानलमा। यत्रो आलु निस्किएको छ। आलु खप खप खानुपर्छ यस्तो आलु उसिनेर तरकारी। अर्को निस्क्यो आलु। आलु। ओइ गुर्बे सर्प गाइज
कहाँ
कोन आएको?
बुढा यहाँको
उसले हल्लेमा मात्रै लामा त घाँस त।
पुरा घाँस गाईमालाई
कत्रो सर्प हो यो।
के सौरा पाखे बल्ल बल्ल झन्डै
याउ याउ ल, छोटो मोटो सर्प एकदम।
पाखे।
यो लेखको चाहिँ विषालु सर्प है यो चाहिँ। लेखतिर पाइन्छ यो गुर्बे सर्प भन्छ यसलाई।
एकदम
आजको दिन चाहिँ सर्पै मात्र मार्ने दिन हो कि क्या, भेट्ने दिन। बिहानदेखिको सर्पै मात्र भेटिरहेछ। मस्त निन्द्रामा छ। हेलो, उठ भाग। ओ हो, भाग भाग भाग। त्यसलाई म पकड़ता है, पकड़ता है तेरा पुछ, तेरा पुछ। धान रोपी हरियाली भइसक्यो। आलुको भारी के पाएला भएर दिदी? कोदो अब झन् हरियो हुन्छ। यसपालि कोदो फल्ने कि धान फल्ने है त अब?
उ त्यो छोक्लो लिएर आउनु, छोक्लो कोदालो लिएर।
ल है, 2.5 केजीको भाले ट्वाक पारियो त आज। आलु खन्दा खन्दा गलेको अवस्थामा ब्रोइलर च्वाट्ट पारिएको छ आज। सविताले बनाउँदैछ।
जहिले बुढीले बनाएको छ नि।
अब बुढी नै हो एक्सपर्ट यसको लागि चाहिँ, पर्फेक्ट बनाउनलाई एकदम मलाई आउँदैन।
बनाइ पाउँछ।
आउनु त आउँछ, अल्छी लाग्छ क्या।
अल्छी झन् लाग्छ भन्नु न, के को आउँदैन भने।
अल्छी लाग्छ, आउँदैन पनि त्यति मजाले, ढिलो गर्छु नि त। अँध्यारो अँध्यारो छ हाम्रोमा। पाक्दैछ आज ब्रोइलर।
गरेको।
धुवाँ त बफ्रे बफ्रे बफ्रे।
यसरी भनेको होइन।
त्यसरी भन्दा पनि ढाडमा चाहिँ के प्वाक्कै काटेर चाहिँ गर्दछ के त्यो लुद्रीमा।
यहाँ।
हो त्यो, हो त्यहाँ, हो त्यहाँनिर ठ्वाक्कै च्वाट्टै काट न। नयाँ तरिकाले हेरौँ त। अनि तान्नु पर्ने रहेछ कि तलतिर।
खुकुरी लाग्ने भयो पो।
यो त लास्टै नै भयो। अब स्वाल्लै च्यात न, च्यात न, स्वाल्लै च्यातेको देखेको थिएँ। ओ भयो त, हुँदो रहेछ त। तिमीलाई आउँथ्यो यो पारा? यो पाराले चाहिँ अब यतातिरबाट स्वाट्टै झिक्छ, फाटफुट्टै झर्दो रहेछ क्या।
कस्तो चिलायो कान।
मैले युट्युबमै देखेको थिएँ कि त्यो तरिकाले।
यस्तरी।
अब यता माथिबाट खोल्ने, स्वाट्टै तान्ने हो।
मान्छे डल्लै खाँदो रहेछ हौ यो।
हेर्नु त खुट्टा र पखेटा यहाँ पोल्दैछु, यी खुट्टा चाहिँ न्याङ्रेक्क भइरहेछ। यो
खाने हो बुढाबुढीले चिरिम चिरिम पारेर। यहाँ पकाउनलाई मासु रेडी भइरहेछ।
खुट्टा चाहिँ पोल्नु चाहिँ अलिक बुढोलाई नै आउँथ्यो, तर के गर्नु
यहाँ त तेल खरिँदैछ।
अलिक अल्छी अल्छी टाइपको बुढो भेटेछु कि भन्नु नभएको
अल्छे अल्छे त हो नि, म
भन्नु नभएको,
अल्छीलाई मन पराएर आएपछि के गर्नु त?
नाक दुख्दो होला, जाँगरिलो छु भन्थ्यो, अनि त्यही भएर नि
त झ्वाइँ पार्नु त झ्वाइँ, भोक लागिसक्यो क्या।
झै त पर्ने त अनि तपाईँलाई मात्रै
झ्वाइँ झ्वाइँ बर्खा मासमा गाह्रो छ।
भयो।
नुन हाल्नुपर्छ, त्यहीँ नुन हालेर पोल्नुपर्छ अझै।
तपाईँ पोल्न आउँछ नि, मलाई आउँदैन।
आगोमा पोल्नुलाई के नआउनु, आगोमा हाल्ने हो। अलि एकछिन बसोस् न, अलिक रन्किएपछि ठिक हुन्छ कि।
रन्क्यो यहाँ पनि रन्किहाल्छ नि।
चक्का त्यो चाहिँ पाङ्रा
आङ्ग्रा चक्का घुमाउने घुइँ घुइँ पारेर सिधै 5 क्विन्टल डौठे भनेपछि सानो हुँदैन। हाम्रो दिदी त अत्तालिएर ऊ भएर मर्द होला।
25,000, 25,000को ठेकिसकेपछि
तर जे काम पनि आँट बिना चाहिँ हुँदैन। त्यो साहुहरूको पनि त नि कहाँ त्यो गाडी पनि त्यो बिना आँटले निकाल्छ त। तिनीहरूलाई तिर्नुलाई त्यो कम्ती धौधौ हुन्छ र त रात दिनमा हामीहरू स्वा स्वा पात्दै सुत्छौँ, त्यसलाई कति छ
त्यही हो नि।
उसको किस्ता तिर्नु होला मान्छेलाई।
हेर्नु मात्रै सजिलो हुन्छ के, अरूलाई हेर्नुलाई मजा आउँछ, आफूले गर्नु अलिकति गाह्रै हुन्छ। मान्छेले 10 क्विन्टल 5 क्विन्टल 20 क्विन्टल भन्छ, त्यति आलु फलाउनुलाई कति टाइम लाग्छ, कति मेहनत गरेको हुन्छ। पानी
तर हामीले पनि यसो गऱ्यौँ भने त मल हाल्यो होइन, मल हालेर उ गऱ्यो अनि फेरि त्यो यस्तो खल्टा बनायो अनि फेरि हाल्यो भने त
मेहनत गऱ्यो भने हुन्छ नि। अनि हामीलाई एकै दिनमा सक्नुपर्छ
त्यही त
गाराङ गुरुङ। अनि खडेरी लाग्दाखेरि मान्छेले दुःख गरेर फिर्के हालेर फलायो नि। अनि हाम्रो त यहाँ पानी पनि खाने पानी त हुँदैन, कहाँबाट फिर्के हाल्नु। अनि बारी त धेरै छ, सोध्छ अनि काम गर्नु अहिलेसम्म आलु खन्दैछु भने कति होइन 20 क्विन्टल भन्ने आमामामा भन्छ।
भरे लास्टमा चाहिँ गरेर अस्ति म हेर्ने जग्गा भर्खर